गणतन्त्रको रमाइलो, बालकृष्ण ढुङ्गेल रिहा, अब न्यायाधीशको के होला?
चाहिँ अनैतिक बनेर कालो कोट लगाएर चाहिँ सर्वोच्च अदालत धाउने चाहिँ कथित न्यायाधीशहरू र कथित वकिलहरूलाई राज्यले बुझ्नुपर्छ र बालकृष्ण ढुङ्गेललाई राज्यले चाहिँ सजाय भुक्तान गरिसकेपछि पनि छोड्नु हुँदैन भनेर रिट हाल्दाखेरि म सर्वोच्च अदालतलाई सम्मान गर्छु, तर त्यो रिट खारेज हुनुपर्थ्यो। यति लामो बहस गरिराख्नुपर्ने विषय थिएन भन्ने मेरो बुझाइ छ। मैले चाहिँ फेरि यो अदालतको अपमान होइन, मेरो चाहिँ अनुरोध थियो, यो सुरुमै खारेज हुनुपर्थ्यो र यति ठुलो नौटङ्की गरिराख्नुपर्ने र दिनेश त्रिपाठीहरू जस्ता मान्छेहरूलाई यत्रो फोरम दिइराख्नुपर्ने अवस्था होइन। यो देश सङ्कटकालमा लपेटिँदै गर्दा दिनेश त्रिपाठीहरू कसका जुत्ता चाट्दै थिए भन्ने मेरो प्रश्न छ।
गणतन्त्रको रमाइलो भने पनि हुन्छ। हत्याको आरोप लागेर जन्मकैदको सजाय पाएका बालकृष्ण ढुङ्गेललाई सरकारले आम माफी दिएको छ। गणतन्त्र दिवसको अवसर पारेर तत्कालीन नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल सहित 816 जना कैदीलाई थुनामुक्त गरिएको हो। 11औं गणतन्त्र दिवसको अवसरमा चालचलन असल रहेको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले ढुङ्गेल सहित सबैलाई आममाफी दिएकी हुन्।
डलरवादीहरूको जुन अभियान छ त्यो अभियानप्रति म चाहिँ घृणा व्यक्त गर्दछु। एउटा मान्छेले समाज परिवर्तनका निम्ति गरेको त्याग योगदानलाई अवमूल्याङ्कन गर्दै जुन देशमा गणतन्त्र स्थापनाका निम्ति माग गर्दाखेरि सङ्कटकाल लगाइयो, मलाई हिरासतमा ल्याउँदाखेरि हिटरमा पिसाब फेराएर किडनी ड्यामेज गराइयो। त्यति बेला गणतन्त्र किन मागिस् भनेर किडनी ड्यामेज गर्ने शेरबहादुर देउवाहरू फेरि गणतन्त्र आइसकेपछि गणतन्त्रका मालिक बने र गिरफ्तार गरेर मलाई जेलमा सडाउने कोसिस गरियो र जुन परिदृश्यमा जुन खालका घटनाक्रमहरू विकास भइराखेका छन् त्यसले गणतन्त्र जसले लडेर ल्यायो त्यसको गणतन्त्रलाई अपहरण गर्ने दुस्साहस गरिएको छ। र म मेरो जीवन जबसम्म यो धरतीमा जीवित रहन्छ त्यो गणतन्त्रलाई अपहरण हुन नदिनका निम्ति मेरा आफ्ना काम कारबाही र कर्तव्यहरू पुरा गरिराख्नेछु। अहिले म त्यति धेरै खुसी पनि छैन र त्यति धेरै निराश पनि छैन। यो एउटा सङ्घर्षको जीवन हो। सङ्घर्षको जीवनमा फेरि मेरो चाहिँ कारागारभन्दा बाहिरपट्टि मेरो जीवनको चाहिँ यात्रा आरम्भ भएको छ। आगामी दिनमा म यो देशको समृद्धिका निम्ति पार्टीले निर्माण गर्ने कार्यदिशालाई आत्मसात गरेर अगाडि बढ्नेछु। मेरो क्षमता, विवेक र औकातले भ्याएसम्म यो द्वन्द्व व्यवस्थापन र राज्यको समृद्धिका लागि, समाजको समृद्धिका लागि एउटा चाहिँ विकासशील जनयुद्धमा सामेल भइएको थियो, न्याय, समानता र स्वतन्त्रताका लागि। आज फेरि पनि डलरवादीहरूले मलाई मैदानमा आउन नदिन जुन बन्देजहरू लगाउने दुस्साहस गरे त्यसका विरुद्ध सरकारले पनि आँट गरेको छ। म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो देश केही डिजाइनमा एक थाल भातमा बिक्री हुने पत्रकार एक थाल भातका निम्ति।
माओवादी नेता ढुङ्गेल ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्याको आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गरेका अपराधी हुन्। उनलाई सर्वस्वसहित जन्मकैद सजाय दिएको थियो। तर मन्त्री परिषदले ढुङ्गेललाई आमाफी दिन लागेको खबर बाहिरिएपछि ढुङ्गेललाई थुनामुक्त गर्न नहुने भन्दै सर्वोच्चमा रिट परेको थियो। सर्वोच्च अदालतले यसबारे सकल फाइल नै मगाएकै दिन सरकारले ढुङ्गेललाई माफी दिने निर्णय गरेको हो।
गाडेर हामी नागेर आएका छौँ। पानी पानी भन्दा भन्दैका साथीहरूलाई छोडेर हामी गणतन्त्रको झन्डा बोकेर आएका छौँ। यो वेश्यावृत्ति गरेर आएको होइन। त्यो सावित्रीलाई बोकेर आउने झिँगाहरूलाई भनिदिनु यो गणतन्त्र कसरी आएको छ। अनि यो ल्याएको गणतन्त्र हाम्रो हुँदैन, हामी जेल गइदिनुपर्छ जनयुद्धकालीन मुद्दामा भने उनीहरूलाई पनि हामीले छोड्दैनौँ। हाम्रो अदालतबाट हामी उनीहरूलाई फैसला गर्छौँ।
व्यक्ति हत्याको अभियोग अदालतले पुष्टि गरेपछि ढुङ्गेलले आफू विरुद्ध फैसला गर्ने न्यायाधीशलाई भौतिक कारवाही गर्ने अभिव्यक्ति पनि दिएका थिए। उनले आफू विरुद्ध फैसला गर्ने न्यायाधीशको फिला चिर्छु भनेर धम्की दिएका थिए। ढुङ्गेललाई ललितपुरको सातदोबाटोमा लुकेर बसेको अवस्थामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको टोलीले गत कार्तिक 14 गते पक्राउ गरेको थियो।
कारागार व्यवस्था विभागले असल चालचलन भएको भन्दै ढुङ्गेललाई आममाफी दिन सरकार समक्ष सिफारिस गरेको खबर सार्वजनिक भएपछि अधिवक्ता दिनेश त्रिपाठीले गएको शुक्रबार सर्वोच्चमा त्यसलाई रोक्नको लागि रिट दायर गरेका थिए। सर्वोच्चले त्यसबारे जानकारी दिन सरकारलाई आदेश दिएको थियो। बालकृष्ण ढुङ्गेलको रिहाको सर्वत्र विरोध भइरहँदा माओवादीहरूले पनि ढुङ्गेलको अपराध माओवादी युद्धकालमा भएको हुनाले युद्ध अपराध सरह माफी दिनुपर्ने तर्क गरेका छन्। के बालकृष्ण ढुङ्गेल रिहा गर्नु सरकारको सही निर्णय थियो त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।